नमस्कार, स्वागत छ दर्शकवृन्द यहाँहरूलाई कार्यक्रम भोइस अफ एन्टरप्रेन्योरमा। म रोहन श्रेष्ठ। भोइस अफ एन्टरप्रेन्योरको आजको यस श्रृङ्खलामा पनि हामी नेपालमै के गर्न सकिन्छ भनेर बसिरहनुभएका एकजना त्यस्ता युवा पात्रलाई यहाँहरूमा आज उपस्थित गराउँदैछौँ। त्योभन्दा अगाडि उहाँसँग कुराकानी गर्नुभन्दा अगाडि, उहाँका कुराहरू सुन्नुभन्दा अगाडि नेपालमा साँच्चै नै के युवा स्वरोजगारको वातावरण छ छैन लगायतका विषयमा प्रवेश गर्नुभन्दा अगाडि उहाँसँगै जोडिएको यो एउटा भिडियो हेरौँ।
नमराज गौतम विक्रम सम्वत 2045 साल वैशाखमा रौतहटमा जन्मिएका गौतमले आफ्नो स्कुली जीवन रौतहटबाट गरे पनि आफ्नो कर्मथलो भने काठमाडौँ रोजे। 2070 सालदेखि काठमाडौँमा रहेर व्यवसायमा अग्रसर उनले राजधानी प्रवेश गरेसँगै 25 नामक कपडा पसल खोलेका थिए। स्वदेशमा रहेर आफ्नो जीवनको ऊर्जाशील समय यतिमा मात्र बिताउने उनको इच्छा रहेन र 2074 सालमा ग्राभिटी डेनिम नामक उद्योगको सुरुवात गरे। वृन्दावन फ्यामिली रेस्टुरेन्टमा मास्टर सेफको रूपमा सुरु भएको उनको व्यावसायिक यात्रा आज उद्योग सञ्चालनसम्म आइपुगेको छ, जहाँ हाल उनले 45-50 जनालाई रोजगारी समेत दिइरहेका छन्। उद्यमशीलता विकासबाट मात्र मुलुकको स्वरूप फेर्न सकिन्छ भन्ने विचार राख्ने गौतमले आफ्नो व्यवसाय मात्र नभएर समग्र मुलुकमा उद्यमशीलता विकास र रोजगारी सृजनाको लागि पनि कार्यहरू गरिरहेका छन्। उनै नमराज गौतमसँग गरिएको कुराकानी आजको भोइस अफ अन्टरप्रेनरमा।
दर्शकहरू, भिडियो हेरिहाल्नुभयो, थाहा पाइहाल्नुभयो। आज हामीसँग हुनुहुन्छ ग्राभिटी डेनिमका म्यानेजिङ डिरेक्टर नमराज गौतम। नमराज सर, स्वागत छ यहाँलाई।
हस्, नमस्ते।
हामीले थोरै यहाँको प्रोफाइलबाट पनि जानकारी त लिइहाल्यौँ होइन, कुन रूपमा चाहिँ तपाईँ आउनुभयो, के गर्नुभयो, अहिले कुन रूपमा गइरहेको छ भनेर।
हजुर,
यो ग्राभिटी डेनिमको सुरुवात, यो परिकल्पना कहाँबाट भयो? कपडामा त्यस्तो के छ?
यो ग्राभिटी डेनिमको सुरुवात चाहिँ सर तपाईँको पहिला म फेन्सी व्यवसायी थिएँ। फेन्सी व्यवसायी हुँदाखेरि अब विदेशी सामानहरू आएर बेच्नुभन्दा पनि आफ्नै स्वदेशमा सामान बनाएर स्वदेशी सामानलाई कसरी अगाडि बढाउने भन्ने एउटा मलाई जिज्ञासा लाग्यो र मैले आफ्नै देशमा केही गर्नुपर्छ भन्ने हिसाबले एउटा सानो उद्योग सञ्चालन गरौँ भनेर उद्योग सञ्चालन गर्न लागेँ मैले। त्यस कारणले अनि मलाई यो उद्योगपट्टि चाहिँ धेरै चासो भएको हुनाले मैले कपडा व्यवसायलाई छोडिदिएर, व्यापारलाई छोडिदिएर म उद्योगपट्टि चाहिँ आएको हुनाले मलाई उद्योग व्यवसायतिर चाहिँ म लागेँ।
यो के छ? यो चाहिँ जुन तपाईँले अब यसरी भनिरहनु भएको छ नि, उद्योग व्यवसायमा आफूले प्रवेश गरे भनेर भनिरहँदाखेरि सम्भवतः 2074 भनेर तपाईँले भन्नुभयो है, ग्राभिटी डेनिम भनेर।
हजुर
यो कपडामा नै त्यस्तो के छ भन्न खोजेको मैले। यो कपडामा चाहिँ अलिकति मानिसहरू चाहिँ ढल्किएको पाउँछौँ, खास कपडामा त्यस्तो के छ?
हजुर,
अथवा चाहिँ कपडा र त्यस्तै गरेर खाना भन्ने कुरा चाहिँ अपरिहार्य भएको कारणले गर्दाखेरि हो, यसलाई कसरी बुझ्ने?
यसलाई चाहिँ सरल भाषामा मेरो हिसाबले भन्नुपर्दा है, कपडामै कसरी हामी आयौँ भन्ने भन्दा पनि हामीले आफ्नो देशमा कुन कुन सेक्टरमा के गर्न सकिन्छ भन्ने कुरामा डिपेन्ड हुन्छ फर्स्ट त। र मलाई कपडामा नलेज थियो, म कपडाको काम गर्न अगाडि बढेँ होइन। अब अर्को नलेज हुन्छ भने अर्को काम गर्दा पनि हुन्छ र आफ्नो देशमा केही कुनै पनि काम गर्दा, कुनै पनि उद्यम व्यवसाय गर्दाखेरि गर्न सकिने कामलाई चाहिँ हामीले कपडा नै रोजेको भएर म कपडाको लागि चाहिँ।
यो तपाईँको पछाडि मैले एउटा फोटो पनि प्ले गरिरहेको छु, तपाईँ हेर्न सक्नुहुन्छ है। यो चाहिँ के तपाईँको फ्याक्ट्रीको खास यो कि यो चाहिँ के के बनाउँदैछ त्यहाँ, के के भइरहेको छ?
हजुर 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 हजुर, यो चाहिँ मेरो फ्याक्ट्रीमा तपाईँको अहिले जाकेट, अब जाडोको लागि जाकेटहरू तयार गर्ने बेला हुँदैछ, जाकेटहरू बनाउने काम भइरहेछ अहिले।
यो चाहिँ कतिजना कामदारहरू हुनुहुन्छ?
अहिले कामदार तपाईँको 35 जना छन्।
35जना कामदारहरू हुनुहुन्छ।
हजुर हजुर,
त्यहाँ विभिन्न किसिमको अब हुन त अलिकति अब हाम्रा दर्शकहरूको लागि अलिकति धमिलो हुनसक्छ, त्यहाँनिर त्यो अलिक ब्लर हुनसक्छ। यद्यपि मैले त्यहाँ विभिन्न किसिमको चाहिँ अनुहारहरू देखिरहेका छौँ, अलिकति हाम्रो चाहिँ तराई मूलका दाजुभाइहरूको अनुहार पनि मैले देखिरहेका छौँ होइन।
हजुर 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 हजुर
कस्तो छ नेपालमा नि, नेपालमा साँच्चै नै हाम्रो चाहिँ यदि स्किल म्यान पावरको कुरा गर्ने हो भने होइन, के भनिन्छ भनेदेखि थुप्रै मानिसहरू लेबरमा काम गर्नको लागि हाम्रो हकमा कुरा गर्ने हो भने हाम्रा नेपालका यो नेपाल देशका हाम्रो राज्यको चाहे तराईको होस्, हिमालको होस्, पहाडको होस्, उहाँ दाजुभाइहरू चाहिँ विदेश जान तम्सिनुहुन्छ, काहीँ नसके पनि भारतमा गएर काम गर्नुहुन्छ भन्ने एउटा किसिमको माइन्डसेट छ।
हजुर हजुर
र हाम्रो नेपाली उद्योगहरूलाई हेर्ने हो भनेदेखि चाहिँ बङ्गलादेश भारततिरबाट चाहिँ अलिकति बढी लेबरहरू चाहिँ आएको हामीले पाइरहेका छौँ होइन।
हजुर।
अब तपाईँले 35जना तपाईँको चाहिँ लेबरहरू छ भनेर भनिरहँदा मैले भनेको यो विषयलाई चाहिँ तपाईँले कसरी हेर्नुहुन्छ? के साँच्चै नै उतातिरबाट चाहिँ धेरै छ अथवा हाम्रै यही नेपाल राज्यकै हाम्रै देशका चाहिँ दाजुभाइ दिदीबहिनीहरूले कार्य गरिरहनु भएको छ, कस्तो छ?
यस्तो छ, हाम्रो अहिले टोटल तपाईँको जुन सिलाइ गर्ने 35 जना हुनुहुन्छ र फिनिसिङ गर्ने, प्याकिङ गर्ने यहीँ नेपालको दिदीबहिनीहरू दाजुभाइहरू अरू 10-12 जना हुनुहुन्छ। टोटल अहिले हामीले 50 जनालाई रोजगारी दिइरहेका छौँ। अहिलेको कन्डिसनमा अलिक गाह्रो कन्डिसन भएर हामीले अलिकति काम कम गरेर चाहिँ 50 जनालाई रोजगारी दिन सकिरहेका छौँ है। अब जुन हजुरले कुरा राख्नुभयो, जुन अब हाम्रो बाहिर अवसर छ, यहाँ अवसर नदेखिकन बाहिर बाहिर जानुहुन्छ भन्ने कुरा गर्नुभयो। मेरो एउटा सानो सोचाइमा अब तपाईँको कति कुरा अवसर पनि होला, कति कुरा बाध्यता पनि होला, कति कुरा रहर पनि होला। मैले भन्नुपर्दा चाहिँ म आफ्नै देशमा बसेर केही न केही गर्छु, आफ्नै देशको हो, आफ्नै गाउँ बनाउँछु, आफ्नै ठाउँ बनाउँछु भन्दाखेरि चाहिँ मैले चाहिँ हाम्रो दाजुभाइलाई बाहिर जानेहरूको पनि आफ्नो रहर पनि होला, बाध्यता पनि होला। तर के भन्छु भने तपाईँको हामी आफ्नो गाउँ बनाउन छोडेर हामी अरूको सहर बनाउन बाध्यता या रहरमा हामी लागेका छौँ। त्यसलाई कसरी हुन्छ आफ्नै देशमा हामी बसेर आफ्नै देश बनाउनु पर्छ भन्न।
तपाईँको जम्मा जम्मी 50जनामा कतिजना नेपाली छन् भनेर भन्नुभयो, नेपाली दाजुभाइ दिदीबहिनीहरू?
50 जनामा मेरो 25 जना 26 जना छन्।
25जना 26जना, अनि बाँकी चाहिँ भारतबाटै नै छ है।
हजुर, बाँकी चाहिँ भारतीयहरू छन्। हजुर हजुर।
अनि त्यो स्किलको कुरा गर्ने हो भने पनि नि हाम्रो के पनि बुझाइ छ भनेदेखि तपाईँको अलिकति नेपालीहरू चाहिँ स्किलफुल छैनन् है भन्ने म्यासेज पनि मार्केटमा छ, यसमा कतिको चाहिँ सत्यता छ?
होइन, त्यसको लागि कुनै पनि छैन त्यस्तो नेपालीहरूलाई चाहिँ, किनभने यहाँ पहिला अवसर थिएन, यहाँ उद्योग सञ्चालनहरू उद्योगहरू भएका थिएनन्। अब अहिले हामीले काम गरिकन पनि, मैले पनि काम गरिकन यो 8-10 वर्षको बिचमा कुनै पनि भनौँ न एउटा उद्योगी हिसाबले, एउटा व्यवसायको हिसाबले, उद्योग व्यवसायको हिसाबले अगाडि बढ्नलाई एकदम कठिन छ। हामीले त अब काम चलाउको हिसाबले काम गरिरहेको छौँ, आफ्नै देशमा केही गर्नुपर्छ भन्ने हिसाबले गरिरहेको छौँ। त्यो भएर एकदम कठिनाइ स्थितिमा पनि हामीले काम गरेको हो होइन। तर सबैले अवसर नपाएको हुनाले अब बाहिर विदेशिनु पर्ने बाध्यता होला, त्यसमा लाग्छ।
यो जुन तपाईँले चाहिँ सुरुवात गर्नुभयो 2074 सालमा सुरुवात गर्नुभयो होइन, 2074 सालदेखि लगभग अहिलेसम्मको चाहिँ 4-5 वर्षको यो टेन्योर भनेर भनौँ, 74, 75, 76, 77, 5-7 वर्ष भइसकेको अवस्था रहेको छ।
हजुर,
बिचमा कोभिड-19 को कारणले गर्दाखेरि सम्भवतः एकदम मार पनि पऱ्यो होला। यो आफ्नो 5-7 वर्षको चाहिँ यो टाइम फ्रेमलाई कसरी हेर्नुहुन्छ, कस्ता किसिमका चाहिँ उतार चढावहरू आए?
यो 5 वर्षको हिसाबले हेर्नुपर्दा चाहिँ हामी एउटा उद्योग व्यवसायी होइन, युवा उद्योग व्यवसायीलाई धेरै एकदम कठिनाइ स्थिति थियो है। कोभिडले गर्दा बिच बिचमा बन्द पनि भयो। 2 वर्ष हामीले चाहिँ एउटा भनौँ न बन्दै जस्तो अवस्थामा हामी चल्नु पर्यो। अलिकति कोभिड पछि अलिकति अब मार्केट सहज होला भन्ने हिसाबले हामीले जुन हिसाबले काम गर्न थाल्यौँ, अहिलेको यो जुन महँगाइको स्थितिले गर्दाखेरि तपाईँको हरेक कुरा यो ब्याङ्किङ क्षेत्रदेखि लिएर लगानीमा पनि अहिले रोकिएको छ, जुन लगानीमा पनि अलिकति रोक भएको छ। त्यो कारणले गर्दाखेरि अब हामी व्यवसायले चाहिँ अहिले एकदमै एकदमै गाह्रो परिरहेछ। यो बिचमा, अहिलेको बिचमा हामीले जब व्यवसाय सुरु गऱ्यौँ, सुरुवात गर्दा ठिकै
सुरुवात गर्दा कस्तो थियो भनेको?
थियो, राम्रै थियो त्यतिखेर। अब सुरुवात मार्केट अब यस्तो हो कि सुरुवात तपाईँको सुरुवातमा त अब तपाईँको कुनै पनि तपाईँको ऊ हुँदैन नि त।
मार्केटले पनि सपोर्ट गरेको थियो।
अब सुरुवात गर्ने बेलामा त एउटा मार्केटको के छ कस्तो छ होइन, त्यो बिचमा हामीलाई चाहिँ के थियो भने सुरुवातमा अलिकति राम्रो थियो, तर त्यसपछि हामीलाई कोभिड यी सबै समस्याहरू आएर चाहिँ हामी व्यवसायहरूलाई अलिकति गाह्रो पर्यो।
यो बुदागत रूपमा भन्ने हो भने होइन, एउटा व्यवसाय सुरु गर्नको लागि भन्नको लागि सरकारले पनि युवा स्वरोजगारका कुराहरू गरिरहेका छन्, युवाहरूलाई उद्यमी बनाउने कुराहरू गरिरहेका छन्, स्वदेशमा नै रोजगारी सृजनाका कुराहरू गरिरहेका छन्।
हजुर
विदेशबाट चाहिँ जति पनि हाम्रा दाजुभाइ दिदीबहिनीहरू जो विदेशमा थिए कामको लागि, कामको सिलसिलामा उनीहरू दुबई, कतार लगायतका मुलुकमा गएका थिए, उनीहरूलाई पनि घर फर्काएर नेपालमै त्यस्तो किसिमको वातावरण बनाउने, एउटा चाहिँ युवा स्वरोजगार मैत्री वातावरण बनाउने भनेर भनिरहेका हुन्छन् होइन। तपाईँले एउटा लामो अनुभव 2070 सालदेखि व्यवसायमा हात हालेर 2074 सालमा त्यसलाई चाहिँ एउटा उद्योगको रूपमा ल्याइरहँदाखेरि नि के रहेछ ठ्याक्कै बताउनु त, कहाँ कहाँबाट कस्तो कस्तो किसिमको समस्याहरू सृजना हुँदो रहेछ? जस्तै कि राज्य पक्षबाट कस्तो किसिमको समस्या हुँदो रहेछ, यो मार्केट बजारबाटै कस्तो किसिमको समस्या हुँदो रहेछ, कन्ज्युमरहरूबाट कस्तो किसिमको समस्या हुँदो रहेछ, यो विभिन्न क्याटेगोरीमा हामी गइरहँदाखेरि नि कस्तो कस्तो किसिमको समस्याहरू भोग्नुभयो?
हजुर। अब सुरुमा तपाईँको के हुन्छ भने अब यो उद्योग व्यवसाय स्टार्ट गरेर हामीले बजारमा चाहिँ तपाईँको सकेसम्म राम्रो क्वालिटीका सामानहरू दिने कोसिस गर्छौँ है। त्यसपछि अब हाम्रो चाहिँ के हुन्छ भने सबै लगानीहरू आफैसँग नभएर कति लगानीहरू ब्याङ्कबाट कर्जा लिएर पनि गर्नुपर्ने हुन्छ व्यवसाय सञ्चालन गर्न है।
व्यवसाय सञ्चालन त त्यही नै हो नि, ब्याङ्कबाट कर्जा नलिकन त लगभग सुरुवातै
सञ्चालन हुने कुरो भएन है। अब कति कुराहरूमा चाहिँ के हुन्छ भने अब कति साथीहरू चाहिँ अब यहाँबाट बाहिर गएर पनि फेरि आएर यहाँ व्यवसाय फेरि गरिराख्नु पनि भएको छ होइन, त्यसलाई सकारात्मक लिन मिल्यो।
केही न केही गरेका छन्।
तर तपाईँको के हुन्छ भने बिचमा हाम्रो चाहिँ समस्याहरू यो कोभिडले गर्दाखेरि चाहिँ हामीलाई अलिकति असर पर्यो होइन, व्यवसाय अलिकति बन्दै गर्नु पर्यो। तर तपाईँको स्टार्टिङदेखिकै भन्नुपर्दाखेरि चाहिँ के हुन्छ भने तपाईँको हामीलाई बजारमा क्वालिटीको सामानहरू उत्पादन गरेर नै हामी अगाडि बढ्दै गयौँ।
क्वालिटीको सामान छ नेपाली बजारमा, नेपाली सामानहरू तपाईँले बनाइरहनु भएकै सामानहरूलाई नै हेर्ने हो भने, किनभने नि नेपाली प्रडक्टमाथि विश्वास नेपाली जनलाई नै छैन, क्वालिटीका प्रडक्ट छन्।
हजुर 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 होइन, क्वालिटीको प्रोडक्टहरू पनि छन्। हामी कसरी हुन्छ क्वालिटीको सामानहरू दिन खोजिरहेछौँ र क्वालिटीलाई मेन्टेन गर्दै त्योभन्दा बेटर त्योभन्दा बेटर गर्दै हामी बजारमा काम गरिराखेको छौँ।
हुन्छ, यसै विषयमा थप कुराकानी गर्नेछौँ, तर एकैछिनको ब्रेकपछि। दर्शकवृन्द पुनः स्वागत छ। आज हामीसँग हुनुहुन्छ ग्राभिटी डेनिमका म्यानेजिङ डाइरेक्टर नवराज गौतम। नवराज सर, पुनः स्वागत छ यहाँलाई।
हस्, नमस्ते।
नवराज सर, अलिकति अब यो ब्रेकमा जानुभन्दा अगाडि पनि हामीले अघि पनि भन्यौँ राज्य पक्षबाट गर्नुपर्ने कुराहरू, त्यस्तै गरी चाहिँ एउटा व्यवसायीको जीवनमा एउटा अझ युवा व्यवसायी जसले चाहिँ तपाईँकै कुरा गर्ने हो भने रौतहटबाट छोडेर काठमाडौँ आएर व्यवसाय गरिरहनु भएको छ होइन, आफ्नो जन्मथलोबाट आएर यहाँ कर्मथलो बनाइरहनु भएको छ।
हजुर हजुर हजुर।
के छ, के गरिदियो भनेदेखि चाहिँ अझै सहज वातावरण सृजना हुन्छ र जति पनि युवाहरू छन् उनीहरूलाई चाहिँ थप यो युवा स्वरोजगारतिर, उद्यमतिर, प्रोडक्टिभ सेक्टरमा लगानी गर्ने भनेर भन्छौँ, त्यतातिर चाहिँ आकर्षित गर्न सक्छ।
यो सेक्टरमा सर्वप्रथम हाम्रो राज्य पक्षले तपाईँको चाहिँ युवा स्वरोजगार भनेर जुन पनि आइरहेको छ त्यसलाई चाहिँ तपाईँको के हुन्छ भने कतिले पाउनु भएको छ होला, कतिले पाउनु भएको छैन होला होइन। र अब पाउने नपाउने कुरा भन्दा पनि अब तपाईँको हामीहरूले पनि तपाईँको यो उद्योग सञ्चालन गऱ्यौँ, हामीलाई स्वदेशी सामानलाई कसरी हुन्छ तपाईँको सहज गरेर विदेशी प्रोडक्टहरूलाई होइन अलिकति त्यसमा चाहिँ रोक गरेर र अनि तपाईँको उद्योग व्यवसायीहरूलाई चाहिँ अब नयाँ आएका उद्योग व्यवसायीहरूलाई कसरी हुन्छ ब्याजदरमा अलिकति एकल ब्याजदरमा राखेर हुन्छ कि अहिलेको जस्तो दोहोरो ब्याजदर, दोहोरो अङ्कमा ब्याजदर छ, ब्याजदरदेखि लिएर हरेक कुरा हेरेर राज्यको तर्फबाट सक्ने छ तपाईँको व्यवसायीहरूलाई गरेर चाहिँ गर्दाखेरि
ब्याङ्कहरूले विश्वास गरेका छन्, फाइनेन्सरहरूले विश्वास गरेका छन् युवा उद्यमीहरूलाई,
गरिराखेका छन् सर।
त्यसमा समस्या छैन।
ब्याङ्कहरूको चाहिँ अहिले चाहिँ तपाईँको समस्या आएको छ सर। पहिला बिचमा त्यस्तो अप्ठ्यारो थिएन, अहिले चाहिँ तपाईँको ब्याङ्कहरूको पनि तपाईँको लगानीहरू बन्द भएर होइन कति व्यवसायहरू उद्योगहरू अहिले भनौँ न गर्ने कि छोड्ने भन्ने होइन खाउँ भन्ने।
हजुर, कोल्याट्रलले अलिकति गाह्रो बनाउँछ भनेर भनिन्छ नि, किनभने सोच छ म यो गर्छु यसो गर्छु भनेर भन्ने, तर चाहिँ कोल्याट्रलको कारणले गर्दाखेरि चाहिँ अलिकति युवा व्यवसायीहरूलाई, युवा उद्यमीहरूलाई चाहिँ अलिकति गाह्रो छ भनेर पनि भनिन्छ।
हजुर हजुर हजुर।
त्यसमा कतिको सत्यता छ?
त्यसमा त्यस्तो मलाई लाग्दैन, किनभने होइन अब कोल्याट्रलले गर्दाखेरि त्यस्तो हुने भन्ने त कुरा हुँदैन है। अब हाम्रो चाहिँ के छ भने तपाईँको हरेक तपाईँको हामीले कर पनि तपाईँको व्यवसायीले कर पनि 2-3 ठाउँमै तिर्छौँ है, ओडालाई पनि कर तिर्छौँ, राज्यको उसमा पनि कर तिर्छौँ। तर अब हामीहरूले चाहिँ तपाईँको एउटा व्यवसायीहरूले, उद्योग व्यवसायीहरूले चाहिँ भनौँ न हरेक कुरामा पाउनुपर्ने अलिकति सुविधा नपाएको हुनाले चाहिँ अलिकति गाह्रो परिस्थिति छ जस्तो लाग्छ।
त्यो सुविधा कस्तो किसिमको सुविधाको चाहिँ अपेक्षा हुँदो रहेछ एउटा व्यवसायीलाई?
अब यस्तो हो, उद्योग व्यवसाय सञ्चालन गरेपछि कति समय अब राज्यमा तपाईँको जस्तै अब महामारीहरू पनि आउँछ, अस्ति कोभिडको समय आयो, कोभिडको समयमा हामीले कति समय स्टाफहरू पालेर घाटैमा पनि बस्नु पर्यो होइन। त्यो बेला उद्योग व्यवसायीहरूलाई कसरी टिकाउने भन्ने एउटा नीति होइन। अब करको दायराबाट अलिकति सहज गर्ने हो कि करको हिसाबले पनि खुकुलो गर्ने हो कि अब तपाईँको ब्याजदरमा हुन्छ कसरी हुन्छ, व्यवसायीलाई ब्याजदरमा अलिकति तपाईँको सहज गर्ने हो कि उद्योग व्यवसायीहरूलाई होइन।
खुकुलो गर्ने।
तर तपाईँको कसरी योभन्दा तपाईँको उत्पादन बढी गर्न सकिन्छ होइन। र यदि एउटा प्रसङ्ग राख्न खोजेँ मैले, कुखुराले अन्डा पारेन भने चल्ला जन्मिँदैन। राज्यले हामीलाई सपोर्ट, राज्यबाट हामीलाई सपोर्ट हुँदैन र हरेक क्षेत्रबाट हामीलाई सपोर्ट हुँदैन भने फेरि हामी जस्ता युवा व्यवसायी जन्मिन गाह्रो हुन्छ। त्यस कारणले चाहिँ हामीलाई हरेक ठाउँको सपोर्टहरू, साथ सहयोगहरू चाहिन्छ।
यो व्यवसाय गरिरहँदाखेरि कहिलेकाहीँ यो व्यवसाय छोडेर चाहिँ विदेशै पो जाने हो कि अथवा चाहिँ छोडिदिउँ कि क्या हो भन्ने जस्तो आउँदैन मनमा?
मेरो आफ्नो हिसाबले भन्नुपर्दा है, म विदेश जानलाई भनेर पासपोर्टै बनाएको थिएन है, र आजसम्म मैले तपाईँको पासपोर्ट बनाएँ तर विदेशको लागि एप्लाई गरेको पनि छैन है। अब कुनै मेरो व्यावसायिक हिसाबले म बाहिर जान्छु।
होइन, मैले भन्न खोजेको के भने अब काम गर्दै जाँदाखेरिको त्यो एउटा कुनै पोइन्टमा पुगेर फ्रस्ट्रेसन भन्ने कुरा आउँछ नि, विविध कुराले गर्दाखेरि चाहिँ अड्केको हो कि सामान पाइलअप भएर बसिरहेको छ, मार्केटमा गएको छैन, सित्तैमा पो पठाउनु पर्ने हो कि दानै दिनुपर्ने कन्डिसन पो आउने हो कि भन्ने जस्तो लाग्दैन कहिलेकाहीँ?
हजुर हजुर,
त्यस्तो कन्डिसनहरू आउँदैन?
त्यस्तो कन्डिसन पनि आउँछ सर, त्यस्तो कन्डिसन पनि आउँछ। कहिलेकाहीँ बनाएको सामान परेको भन्दा पनि आधा घाटा खाएर पनि बेच्नुपर्ने हुन्छ व्यवसायीले होइन। त्यो बेला चाहिँ व्यवसाय छोडेर अर्कै व्यवसाय गरौँ कि जस्तो मनसाय पनि हुन्छ सर होइन। अब कृषितिर लागौँ कि जस्तो पनि हुन्छ, नहुने होइन। तर यो म मेरो आफ्नो हिसाबले, व्यक्तिगत हिसाबले भन्नुपर्दा म आफ्नो जन्मभूमि छोडेर म बाहिर जानलाई चाहिँ खोज्दिनँ। मेरो भन्नुपर्दाखेरि म आफ्नो जन्मभूमिमै र आफ्नो देशमै केही गर्न खोज्छु र सकेसम्म म सकिनँ भने कृषि गर्छु, अरू पनि व्यवसाय बरु गरौँला, तर मलाई यहाँबाट छोडेर म विदेश गएर फेरि पनि त्यो काम गर्छु भन्ने मेरो मानसिक।
व्यवसायको महत्त्व के छ?
व्यवसाय
उद्योग व्यवसाय मुलुक निर्माणको लागि, युवा उत्थानको लागि के के छ जस्तो लाग्छ? पैसै कमाउनु मात्रै हो अथवा चाहिँ मुलुकलाई एउटा चाहिँ समृद्धिको बाटोतर्फ अग्रसर बनाउनु पनि हो? यसलाई कसरी हेर्न सकिएला?
तपाईँको व्यवसायको महत्त्व धेरै छ। एउटा किसानले तपाईँको तरकारी उत्पादन गर्छ, त्यो तरकारी उत्पादन गर्ने बेलामा त्यसले 2-5 जना लेबरहरू लगाउँछ, हेर्नुहोस् है। र त्यो उत्पादन गरेको तरकारी फेरि बजारसम्म अर्को व्यक्तिले पुर्याउँछ र त्यो बजारमा आएर फेरि बिक्री गर्दाखेरि अर्को व्यक्तिले बिक्री गर्छ होइन। यो व्यवसाय भनेको हामीलाई हाम्रो देशमा रोजगारी दिने बाटो हो है, बेरोजगारी अन्त्य गर्ने बाटो हो।
अन्त्यको बाटो
त्यस कारणले व्यवसायमा धेरै तपाईँको बेरोजगारीको अन्त्य हुन्छ र व्यवसायमा धेरै चिजको सम्भावनाहरू देख्न सक्छु म।
अझ झन् युवाबाट युवाको लागि गरिरहँदाखेरि त त्यसले चाहिँ धेरै कुराहरू नै क्यारी गरेर लाने पनि भइहाल्यो।
हजुर हजुर हजुर। अब अहिले मैले एउटा सानो उद्योग व्यवसाय सुरु गरेको छु। मैले आफ्नो स्वदेशमा आफ्नै दाजुभाइ दिदीबहिनीहरूलाई 20-25 जना 40-50 जना भोलि बढ्दै जाला आफ्नो ठाउँमा छ, रोजगार दिन सकेको छु। मलाई त्यसैमा सन्तुष्ट छ।
के छ अब फर्दर प्लानिङ चाहिँ के छ कम्पनी आफैको
हाम्रो अहिले चाहिँ अलिकति परिस्थिति, अलिकति देशको परिस्थिति अब भनौँ न, अब अहिले सबै किसिमले अब लगानी पनि हामीहरूलाई अहिले तपाईँको ब्याङ्कहरूको लगानीहरू पनि बन्द छ। अलिकति यी सबै सहज हुने हो भने हामीलाई सरकारले अलिकति व्यवसायलाई अलिकति पनि अगाडि बढ्ने बाटो दिने हो भने हामी हाम्रै देशमा सिकेर सिप हामी सिकाएर फेरि हामी रोजगारी त्यहीँ पनि दिने एउटा ट्रेनिङ इन्स्टिच्युट खोल्ने हाम्रो प्लान छ।
यो गार्मेन्टसँगै जोडिएको?
यो गार्मेन्टसँगै जोडिएको ट्रेनिङ इन्स्टिच्युट खोल्ने हाम्रो प्लान छ। हामी काम सिकाउँछौँ, काम सिकाएर हाम्रै कम्पनीमा नि काम दिन्छौँ र भोलि आफैले पनि एउटा व्यवसाय सञ्चालन गर्न सक्ने किसिमको कामहरू सिकाएर हामीले भनौँ न
कच्चा पदार्थहरू ल्याउनको लागि कतिको गाह्रो छ?
कच्चा पदार्थहरू ल्याउन पनि गाह्रै छ सर। कहिले तपाईँको बिचमा नाकाबन्दी भइरहेको छ है, कहिले अब यो कोभिडले गर्दाखेरि सीमाहरू बन्द भइराखेको छ है, कहिले खुल्छ कहिले बन्द हुन्छ।
अनि हामीलाई चाहिँ एक वर्षपछिको कच्चा पदार्थ एक वर्ष अगाडि नै ल्याएर हामीले स्टक गरेर काम गर्नुपर्ने स्थिति छ। त्यस कारणले हामीलाई अब एक वर्ष अगाडि नै हामीले स्टक गर्दाखेरि हाम्रो एक वर्षको त लगानी भइसक्यो, हामीलाई त्यसको ब्याज दरदेखि लिएर हरेक कुराले यो सहज नहुनाले हामीलाई धेरै गाह्रो छ।
कच्चा पदार्थहरू ल्याउनदेखि लिएर मार्केटसम्मको लागि चाहिँ समस्या छ है।
हजुर हजुर,
नेपालीहरूले नै नेपाली प्रडक्टमाथि विश्वास गरेको चाहिँ कति पाउनुभयो?
तपाईँको जुन 70 सालभन्दा अगाडि मलाई थाहा भएसम्म 70 सालभन्दा अगाडि अलिकति कम थियो नेपाली प्रोडक्टलाई हेर्ने, भनौँ न अलिकति क्वालिटी हुँदैन, अलिकति के हुन्छ कसो हुन्छ भनेर मान्छेहरू विदेशी सामानपट्टि अलिकति बढी केन्द्रित हुनुहुन्थ्यो। र अहिले तपाईँको के छ भने नेपालमै राम्रो बन्छ, हामी नेपाली उत्पादनलाई चाहिँ कसरी हुन्छ अगाडि बढाउँ भनेर सम्पूर्णले चाहिँ नेपाली सामानलाई अगाडि बढाउनुपर्छ र भनेर नेपाली प्रोडक्टलाई एकदम माया गर्नु पनि भएको छ।
माया त गरेका छन्, तर नेपाली जनको विश्वास जित्न सकेको छ राम्रो क्वालिटीका सामानहरू। अब तपाईँले भन्नुभयो विदेशी सामानहरूलाई नै मानिसले चाहिँ ढल्केको पाउँछौँ हामीले सरसर्ती हेर्ने भने, किन त भन्दाखेरि क्वालिटी मेटेरियल वाइज राम्रो हुन्छ भन्ने एउटा सोच छ होइन। त्यो कम्पिटिसनमा हामी खरो उत्रिन सकेको अवस्था छ कि छैन?
त्यसमा सकिन्छ,
सकिन्छ या सकेका छौँ?
सकेको पनि छौँ, सकिन्छ पनि। अब बिचमा तपाईँको के हुन्छ भने तपाईँको सबै सामानहरू बाहिरबाट आउनुपर्छ है, र मेटेरियलहरूको कुरा, त्यसले गर्दाखेरि कहिलेकाहीँ अलिकति बन्द भएको बेलामा होइन त्यो अवस्थामा चाहिँ अलिकति गाह्रो परेर क्वालिटीमा अलिकति त्यस्तो हुने कुरा अलग कुरा हो, नभए हामीले विदेशी सामान बराबरको क्वालिटी दिन सकेकै छौँ।
बजारले पनि विश्वास गरेको छ है।
बजारले नै विश्वास गर्नुभएको छ। हाम्रो सामानहरू हामीलाई फोन गरेर लिन आउनुहुन्छ, अर्डर दिनुहुन्छ, ल हामीलाई यो गरिदिनुहोस् भनेर, किनभने विश्वास थियो र हामीलाई अर्डर गर्न आउनुहुन्छ। हाम्रो उद्योग आजसम्म सञ्चालन छ, हामीलाई माया गर्नुभएको छ, हाम्रो उत्पादनलाई माया गर्नुभएको छ, त्यस कारणले आज हामी अगाडि बढ्दैछौँ।
के लाग्छ यो नेपालमा युवा स्वरोजगारको लागि, युवा उद्यमीहरूको लागि यो नेपाली भूमि, नेपाली माटो फर्टाइल छ, उर्वर छ? कसैले केही गर्न चाहन्छ भनेदेखि ठाउँ छ?
थाहा छ सर, आफ्नो हाम्रो देशको उर्वर माटो भन्ने कुरा भयो, हाम्रो देशमा जे गरे पनि गर्न सकिन्छ है। हाम्रो उद्योग व्यवसाय गरे पनि हामीमा हाम्रो युवाहरूलाई विदेश पठाइरहेछौँ, हामीले त्यो विदेश जाने युवाहरूलाई रोकेर यहाँ उत्पादन गऱ्यो भने भोलि आज हामी रोजगार पनि दिन सफल हुन्छौँ र भोलि हामी निर्यात पनि गर्न सक्छौँ। हाम्रो सम्भावनाहरू धेरै छ सर।
हुन्छ नवराजी, धेरै धेरै धन्यवाद हाम्रो स्टुडियोमा आइदिनु भयो, युवासँग जोडिएको, युवा उद्यमसँग जोडिएको विषयमा आफ्नो विचार राखिदिनु भयो, यहाँलाई धन्यवाद।
हस्, नमस्ते।
दर्शक यहाँलाई धेरै धेरै धन्यवाद आज हामीलाई साथ दिनुभएकोमा। हेर्दै रहनुहोला न्यूज 24 टेलिभिजन। नमस्कार।